सबैजना जय मसीह। लामो समय पश्चात फेरि तपाईँहरूको माझमा अर्को नयाँ एपिसोडलाई लिएर आएका छौँ र मेरो साथमा सामेल अनि जेम्स दुईजना छौँ। तपाईँहरूको माझमा आजको यो एपिसोडद्वारा हामी विशेष गरी स्थानीय लोकल मण्डलीको विषयलाई लिएर हामी त्यही मण्डलीको सेरोफेरोमा रहेर तपाईँहरूको माझमा हामी कुरा गर्न गइरहेका छौँ। हाम्रो चर्चमा भएका डिक्लाइनका कुराहरू भयो अनि हाम्रो चर्चमा लोकल मण्डलीमा भएका राम्रा कुराहरूका यी सबै कुरालाई समेटेर तपाईँहरूको माझमा हामी तिन भाइ बात गर्न गइरहेका छौँ।
जस्तै अब हाम्रो लोकल मण्डलीको इम्पोर्टेन्स चाहिँ कतिको छ त? सामुलाई मैले अब यसो तिम्रो भ्यू पोइन्ट सुन्नु पर्दाखेरि के लाग्छ तिमीलाई? त्यहीँदेखि जाउँ न अरू अरू ठाउँमा।
सो लोकल मण्डली चाहिँ एउटा अप्सनल होइन मान्छेहरूको लागि जसले परमेश्वरलाई विश्वास गर्छ, ग्रहण गर्छ, र त्यो सेकेन्डरी पनि होइन। त्यो चाहिँ एउटा परमेश्वरको चाहिँ रिडेम्प्टिभ एउटा प्लानको चाहिँ एउटा हिस्सा जस्तै हो, जहाँ चाहिँ एउटा विश्वासी जो पनि लाई चाहिँ एउटा शिक्षा मिल्छ अथवा शिक्षा र एउटा डिसिप्लिनको कामहरू गर्ने गरिन्छ। त्यही भएर लोकल मण्डली चाहिँ एब्सोल्युटली धेरै नै इम्पोर्टेन्ट छ।
अनि युथहरूको डिक्लाइनको विषयमा के छ तिम्रो भ्यू पोइन्ट हल्का?
सो युथहरूको विषयमा त अब let's talk about हाम्रो एक्सपिरियन्स, राइट? हाम्रो चर्चमा पनि हामीले एक्सपिरियन्स गर्नु पर्दा हेर्दाखेरि भनेको एक्सपिरियन्स गरेको अनुसार हेर्दाखेरि भने चाहिँ डिक्लाइन चाहिँ धेरै नै छ। मेरो इक्जाम्पल अब दिनु पर्दाखेरि हाम्रै फ्यामिलीबाट एकजना मेरो भाइ पनि आउनु छोड्यो चर्च, होइन, जहाँ चाहिँ एकदम दुःख लाग्दो कुरा हो। अनि उसँग भेट्दाखेरि सुसमाचारको कुराहरू गऱ्यो भने सुन्न पनि मान्दैन, तर अब त्यतिसम्मको पुगेको छ। त अब के मसँग एउटा एब्सोल्युट एउटा एन्सर छ? छैन। रिसर्चहरू अब धेरै प्रकारको छ, एउटा स्टडीहरू हेर्दाखेरि, तर के त्यसले काम गर्छ त हाम्रो मण्डली अथवा कुनै अरू मण्डलीमा पनि भन्ने कुरा पनि त्यसको पनि एउटा उयो कम्प्लिट उयो छैन, किनभने हरेक मण्डलीमा आफ्नो अर्को अर्को समस्याहरू हुन्छ, तर डिक्लाइन चाहिँ एब्सोल्युटली छ।
अनि अब तपाईँलाई चाहिँ के लाग्छ? अब हुन त मैले प्रश्न गरेको जस्तो हुन्छ, मेरो पनि अब पर्सपेक्टिभ छ होइन।
होइन, होइन, एब्सोल्युटली
अब तपाईँ पनि अब धेरै समयदेखि नै अब मण्डलीमा एक्टिभ हुनुहुन्छ होइन, you have seen things.
right.
के जस्तो लाग्छ त यो युथहरू डिक्लाइन विशेष गरी अब हुन त जेनरल टाउनमा नै हो।
कि त्योभन्दा अगाडि त्यो डिक्लाइनको भन्नुभन्दा अगाडि अलिकति यो the importance of local चर्चलाई पनि हामी अलिकति बोल्न मन पऱ्यो होइन।
ए अँ अँ
जब हामी प्रेरितको पुस्तकमा हामीदेखि स्टार्ट गरेर हेर्छौँ भने त्यहाँ हामी भेटाउँछौँ क्या, त्यहाँ लोकल चर्चको लाइफ फेलोसिपको इम्पोर्टेन्स कतिसम्म छ भन्ने कुराहरू होइन। सो त्यो सँगसँगै अब अहिलेको समयमा अब हेर्ने भने हामी के छौँ भन्दाखेरि हामी अहिले अमेरिकामा छौँ। हामी सबैजना 5 दिन काम गर्नै पर्छ। 5 दिन काम गर्दाखेरि हामी विभिन्न वैवाहिक जीवन बाध्यका कारण स्ट्रगलको कुराहरू, सङ्घर्षको कुराहरू छ हामीमा। धेरैचोटि हामी तलमाथि भइरहन्छौँ। लोकल चर्च एउटा यस्तो खालको ठाउँ हो जहाँनिर हामी परमेश्वरको वचनद्वारा रिफ्रेस हुन्छौँ। कसै परमेश्वरको दासले हप्ताभरि मेहनत गरेर हामीलाई चाहिएको भोजनहरू हामीलाई राखिदिनुहुन्छ होइन। हुन त हामी पर्सनली पनि हाम्रो डिभोसन आफ्नो ठाउँमा छ, तरै पनि जब हामी ध्यान दिन्छौँ परमेश्वर बोल्नुहुन्छ क्या, परमेश्वरको दासहरूबाट हाम्रो जीवनमा उहाँको वचनद्वारा ख्रिस्ट हाम्रो अगाडि उहाँले देखाइदिनुहुन्छ, सुसमाचारलाई उहाँ हाम्रो अगाडि पस्काइदिनुहुन्छ, जुन कारणले गर्दाखेरि चाहिँ हामी थाहा गर्न सक्छौँ, हामी आफूले आफूलाई जाँच्न सक्छौँ कि म कहाँ चुकेँ, म कहाँ बढ्नुपर्ने कुराहरू भयो होइन। That is one of the greatest things हो क्या हाम्रो लागि चाहिँ लोकल चर्च। सो दोस्रोमा हेर्ने हो भने चाहिँ हामी त्यहाँनिर गएर फेलोसिप गर्न सक्छौँ क्या हाम्रो ब्रदर्सहरूसँग, सिस्टर्सहरूसँग, ख्रिस्टमा भएका हाम्रो परिवारसँग, जहाँ गएर हामी आफ्नो प्रार्थनाको विषयहरू हामी राख्न सक्छौँ, उनीहरूलाई मनका कुराहरू, हामी अरूको प्रार्थनाको कुराहरू हामी सुन्न सक्छौँ। त्यसरी नै हामी धर्मशास्त्र बाइबलमा हेर्ने हो भने पनि विश्वासमा कम भएकाहरूलाई हामी उनीहरूलाई मजबुत बनाउन सक्छौँ, उनीहरूसँग बात गरेर, उनीहरूसँग विश्वासको कुराहरू गरेर, which is so good क्या। That is one of the greatest importance हो क्या हामीलाई लोकल चर्चको लागि होइन। त्यहाँ हामी धेरै कुराहरू देख्छौँ, त्यो सँगसँगै धेरै लाँदिनँ। अब दोस्रोमा अब अलिकति यो कुरालाई गर्दाखेरि डिक्लाइनको विषयमा चाहिँ मेरो प्र्याक्टिकल एक्सपिरियन्समा मलाई चाहिँ यस्तो लाग्छ है, म आफै किन म पनि जहिले पनि 100मा 100% नै त्यो हाई भएर बढ्ने मान्छे चाहिँ होइन। म पनि एउटा त्यो टिनेजमा थिएँ, जुन टिनेजमा मेरो जीवनमा पनि डिक्लाइन थियो क्या। सो मेरो प्र्याक्टिकल एक्सपिरियन्स हेर्दाखेरि चाहिँ होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिलेको समयमा त्यो देख्छु, त्यो चाहिँ के भन्दाखेरि कतिचोटि हामी चाहिँ चर्चमा मान्छेले रिकग्नाइज गरिदियोस्, मलाई चिनिदियोस्, मेरो नाम काटिदियोस्, मलाई अगुवाले अँगालो हालिदियोस्, होइन, मलाई पुलपिटमा कुनै ठाउँ दियोस् भन्ने पनि त्यो धेरै एटेन्सन हुन्छ नि एउटा हुन्छ क्या। अनि सो कतिचोटि त्यो नपाउँदाखेरि पनि अलिकति डिक्लाइन भेटिन्छ। अब सबैजनाको नहोला, एटेन्सनै नहोला भ्यू होइन, चर्चको आउने डिक्लाइनको रिजन त्यो मात्रै नहोला, तर धेरैचोटिको चाहिँ त्यो एटेन्सन हुन्छ। अनि त्यो एटेन्सनको सट्टामा चाहिँ के चाहिँ हुँदो रहेछ उल्टो अर्को चाहिँ के भइदिन्छ भन्दाखेरि वचन माथिबाट हुन्छ, जुन वचन चाहिँ जब सुनिन्छ ओके यो वचन चाहिँ मेरो लागि हो, अनि त्यो पनि पोजिटिभ भ्यूले हेराइ हुँदैन क्या, नेगेटिभ भ्यू। फल्नाले मलाई कहाँ देखेर चाहिँ भन्यो त, होइन मेरै जीवनकै कुरा गरेँ त, म मातेर हिँडिरहेको थिएँ, म बेविचार गरेर हिँडिरहेको थिएँ, म खाँदै हिँडिरहेको थिएँ, म यस्तो गरेर हिँडिरहेको थिएँ, त्यही भनिरहेको छु त आज त, होइन यो त मनलाई भनेको हो त। फेरि अस्तिको दिन त यही अगुवाले पो हो त मेरो विषयमा खै कोसँग कुरा गरिरहेको थियो भने मेरो फल्ना साथीले पो भन्दै थियो, फेरि आज त फेरि वचनमा त्यही कुरो निकाल्दैछ, मेरै लागि हो, लु यो चर्च चाहिँ मेरो लागि भएन, लु म चाहिँ गएँ अब। सो डिक्लाइन त त्यो एउटा भयो नि त। जस्ट मेरो प्र्याक्टिकल एक्सपिरियन्समा हेर्ने हो भने चाहिँ कतिचोटि चाहिँ यो एउटा एटेन्सन छ त्यो सट्टामा अब हुन्छ नि, अब चर्चमा त्यो खालको भ्यू अनि कसै विश्वासी अथवा कसै साथीहरूले अलिकति कुरा गर्दै अलिक यो पनि हो कि भन्ने लाग्छ क्या मलाई डिक्लाइनको चाहिँ मेरो प्र्याक्टिकल एक्सपिरियन्समा चाहिँ।
अब तपाईँहरूले त मजाले लोकल चर्चको मण्डलीको लोकल मण्डलीको इम्पोर्टेन्सको विषयमा त मजाले बोलिसक्नु भयो होइन। अब हिब्रूको पुस्तकमा हामीले त्यही कुरा पाउँदछौँ, कति सङ्गति नजानी बानी हुन्छ, तर तिमीहरू चाहिँ आपसमा भेला हुन नछोड।
नछोड।
अनि अर्को कुरा भनेको युथहरूको डिक्लाइनमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब हाम्रो पालामा भनौँ न, अब हामी सन्डे स्कुलबाट भएर गयौँ होइन, हामीलाई सिकाइयो मण्डली आउनुपर्छ, मेबी हामीलाई त्यो सबै त्यसको फुल इम्पोर्टेन्स हामीलाई थाहा नभए पनि, थियोलोजिकली यो दुनियाँ कुरा थाहा नभए पनि हाम्रो प्यारेन्ट्सहरूले, हाम्रो सन्डे स्कुल टिचर्सहरूले एक प्रकारको कन्जर्भेटिभ आइडियाजमा एकदमै हुन्छ नि जानुपर्छ, किनभने परमेश्वरको महिमा हामी गर्नुपर्छ, प्रिटी मच त्यो सिम्पल रिजन थियो क्या, राइट। त्यो हिसाबले हामी मान्यौँ, हामी गयौँ। अनि भोलिपर्सि ठुलो भएर हामीले सिक्यौँ, ए ओके यस्तो थियो रहेछ हामीले पहिला गर्नुको कारण। I'm thankful to my parents, किनभने परमेश्वरले उनीहरूलाई त्यो गाइडेन्स दिएर हामीलाई हुन्छ नि हाम्रो बुझ्ने अन्डरस्ट्यान्डिङमा हामीले त्यो कुरा गऱ्यौँ, गयौँ। होला हाम्रो मेबी हाम्रो मनहरूमा डिफ्रेन्ट मोटिभेसन थियो होला भनौँ न। त्यतिखेर हामीलाई सोसलाइज हुनको लागि सन्डेमा हाम्रो सबै साथीहरू त्यहीँ भेट्ने गर्थ्यो, राइट। त्यहाँनिर हामी भेट्थ्यौँ, त्यहाँनिर दुनियाँ कुरा गर्थ्यौँ, हामी खेल्थ्यौँ त्यहाँनिर, एकदम सोसलाइज हुने ठाउँ थियो चर्च एउटा एक प्रकारले। I'm talking about life in Nepal. हाम्रो नेपालमा त्यस्तो थियो होइन, त्यसरी हामी सोसलाइज गरिन्थ्यो, हाम्रो कल्चर डिफ्रेन्ट थियो। त्यतिखेर हामीसँग सोसल मिडियाहरू थिएन हार्डली। हामी त लाइक इमेल चेक गर्नु लागि हामी 20 रुपिस तिरेर एक घन्टाको इन्टरनेट चलाउनु पाउँथ्यो होइन। म त अब हाई फाइभ एरा, एमएसएनको एरा, याहु च्याटहरूको होइन, अनि फेसबुक त पछि आएको। अनि गएर साइबर क्याफेमा बसेर 20 रुपियाँ तिरेर एक घन्टामा होइन, त्यस्तो खालि त्यो चाहिँ लाइक हुन्छ नि एउटा एक्स्ट्रा साइड मात्रै थियो क्या त्यो चाहिँ। तर अहिले चाहिँ के हो, कल्चर सिफ्ट भयो होइन, सबै कुराहरू अब एकदमै रफ्तारमा गयो। इन्टरनेटले अब सबैको आफ्नो घरमा ठाउँ लिन थाल्यो र जे कुराहरूको हामीलाई एक प्रकारको लग्जरी थियो त्यो चाहिँ हामी त्यो डेली भइदियो क्या। मिनिङ that अब यहाँ आयो, इभन अब हामीहरू पनि सोसलाइज हुनु कति गाह्रो पर्छ। It's not just हुन्छ नि टिन अथवा यो यङ जेनजिजहरू मात्रै होइन, तर हामी मिलेनियल्सहरू पनि, हामी पनि त्यस्तै छौँ नि त खासमा भन्ने हो भने चाहिँ। अनि यहाँको कन्टेक्समा अनि सोसलाइज हुने तरिकाहरू डिफ्रेन्ट भइसकेको छ होइन। अब हामी त्यो सिफ्टबाट आएर अर्को एरामा छौँ जहाँ चाहिँ अब एकदमै मान्छेहरू घरमै बसेर खानेकुराहरू डोरड्यासले ढ्याक्कै ल्याइदिन्छ होइन। They don't even go to हुन्छ नि रेस्टुरेन्ट्सहरू, साथीहरूसँग इभन बर्थडेतिर पनि बोलाउँदाखेरि पनि मान्छेहरू आउँदैन।
Right.
I'm so tired अथवा बिजी। बर्थडे जस्तो इभेन्टमा like you are going for them, त्यो त के गर्नु, साथीको बर्थडे कुरै नगर्नु। फ्यामिलीको बर्थडेमा अथवा कसैको के छ भने पनि फ्यामिलीहरू पनि एक साथ भेला हुन सक्दैन होइन। अनि त्यस्तो भइसकेको छ सबै कुराहरू। अनि त्यस पछाडि अब चर्चमा त्यसरी गर्दा गर्दा चर्चमा आउँदाखेरि चाहिँ अब चर्चको त झन् बिगेस्ट यो डिक्लाइन हुनुको कारण त म धेरै देख्छु अहिलेको समयको लागि चाहिँ। अब त नेपालतिर पनि त्यस्तो कुराहरू छिरिसकेको छ, प्रोग्रेसिभ आइडियाजहरू, चर्चले अफर्म गर्ने कुराहरू। मेरो साथीहरू अब गे कम्युनिटीको होला, like they identify as whoever they are, उनीहरूको स्कुलमा साथीहरू हुन्छ त्यस्तो, and they have connection with their friends better than connection with the pastor. अनि सर्मनहरू त्यो हिसाबको कुनै पनि उनीहरूले त्यो कनेक्सनै पाउँदैन क्या विथ the sermon. अनि I think अलिकति चर्चहरूको अब लिडर्सहरूले पनि यो कुराहरू हुन्छ नि, प्रोग्रेसिभ आइडियाजहरूले कसरी इन्फेक्ट गरिरहेको छ हुन्छ नि यङन्सहरूको माइन्डहरूमा। स्पेसली अब स्कुलमा त, स्कुलमा तिमीले के होप गर्छौ, बिब्लिकल कुराहरू पढाउँछ भनेर। प्राइभेटहरूमा you don't have that kind of हुन्छ नि, त्यो छैन, भर छैन भने how can expect कि बच्चाहरू पब्लिक स्कुलमा गएर हुन्छ नि उनीहरूको त्यस्तो आइडियाजहरू उनीहरूले सिक्छ। उनीहरूको लागि त उनीहरूले त एकदमै राम्रो काम गरिरहेको छ हुन्छ नि, उनीहरूलाई त लागिरहेको छ परमेश्वरले उनीहरूलाई त्यस्तो बनाउनु भएको भने हाम्रो पास्टरले चाहिँ कसरी यो सिन हो, यो प्र्याक्टिस गर्नेहरू हेलमा जान्छ कसरी भन्न सक्यो, उनीहरूले त्यसरी मात्रै बुझ्छ। अनि कतिवटा कुराहरू सिनलाई सिनै भन्नुपर्छ, राइट? अब मेरो आइडियाजहरू अफर्म गरिएन होइन, अब यहाँनिर त हेट प्रिच गरिरहेको छ, परमेश्वर त is all about love. See, they have their valid point, तर अलिकति इग्नोरेन्सको पर्सपेक्टिभले हेर्ने हो भने त्यो भएन। अर्को उनीहरूले भन्छ नि चर्चको मान्छेहरू एकदम जजमेन्टल हुन्छ भनेर। I think त्यो कुन लेभलसम्म त्यो ट्रु पनि हो क्या, Because के हुन्छ भन्दाखेरि कति मान्छेहरू कति पछि चर्च आउँछ अरे होइन, तर त्यसलाई एकदम सर्कास्टिक वेले मान्छेले हानिदिन्छ, तर उसको हृदयमा के भइरहेको हुन्छ एक प्रकारको त्यो हुन्छ नि, त्यो अलिकति सेन्टिमेन्ट राख्नुपर्छ क्या मान्छेहरूले पनि चर्चमा पनि।
हो त्यो।
जस्तै अब होइन कहिले आएको छैन अनि त्यहाँ आउँछ, त्यो मान्छे सर्कास्टिक तरिकाले हानिदिन्छ, Instead of हुन्छ नि टकिङ टु देम, लाइक हुन्छ नि के चल्दैछ त, how are you, like real how are you, कस्तो छ त होइन।
Right. Absolutely.
त्यो प्रेमिलो अँगालो ले हामीले कतिचोटि चर्चहरूले पनि गर्दैन नि, या there judgemental. अनि उनीहरूको कतिवटा भनौँ न पापकै कुराहरू छ भने पनि वेयर अल सिनर्स, हामी केही न केहीमा हामी कमजोर भइरहेको हुन्छौँ। अनि कति कुराहरू चाहिँ स्ट्रिक्टली जजमेन्टल भइदिन्छ क्या। जस्तै कति मान्छेहरू रेगुलर सेवा आउँदैन अरे, ओके ल रेगुलर सेवा आएको छैन, तर त्यसलाई कसरी इन अ लभिङ वे हामी गर्न सक्छौँ, not just यङ्सहरू मात्रै होइन। अब हुन त यङ्सहरू त एकदमै त्यो पिकमा छ उनीहरू, त्यही उनीहरूको त्यो डिक्लाइन हुने कुराहरूमा त मैले देख्दाखेरि चाहिँ क्या, अनि उनीहरूलाई अलिकति जजमेन्टल भइदिन्छ, उनीहरूले त्यो कुरा भन्छ पनि माथिबाट लिडर्सहरू अथवा चर्चकै मेम्बर्सहरू होस्, अलिकति we must show love care, अलिकति यङ्सहरूलाई अलिकति एक्स्ट्रा नै दिनुपर्छ। लाइक यिनीहरू त कामै छैन यिनीहरू भन्ने हिसाबले हेऱ्यो भने चाहिँ हामी पनि त परमेश्वरले हामीलाई यो कामै छैन यिनीहरू भनेर छोडिदिनु भएको भए के हुन्थ्यो होला हामीहरू। So we must show that grace, youngs होस् या चर्च मेम्बर्स होस्, मेरो चाहिँ म त्यो देख्छु,
अब त्यही कुरामा मैले होइन एउटा कुरो मैले त्यसमा नै कति गर्ने हो भने होइन, जेम्सले बोलेकोमा मलाई एउटा कुरो के चाहिँ एड गर्नु मन पऱ्यो भन्दाखेरि चाहिँ अलिकति यो चर्चको डिक्लाइनको कुराहरूमा चाहिँ फ्यामिली डिसएङ्गेजमेन्ट छ क्या चर्चेसहरूमा, मण्डलीहरूमा, परिवारहरू। जस्तो मैले भन्नु चाहेको चाहिँ के भन्दाखेरि जब हामी व्यवस्थाको पुस्तकलाई हामीले हेर्ने हो भने यहाँ के लेखेको छ भन्दाखेरि व्यवस्थाको पुस्तक 6 अध्यायमा चाहिँ होइन हेर्ने हो भने चाहिँ यसरी नै भन्छ है यहाँ, this words that I command you today shall be on your heart, you shall teach them diligently to your children and shall talk of them when you sit in your house and when you walk by the way and when you lie down and when you rise.
त्यो पनि हो।
बाहिर निस्किँदा होस्, भित्र पस्दाखेरि होस्, सुत्दाखेरि होस्, उठ्दाखेरि होस्, परमेश्वरको आज्ञालाई, कमान्डलाई, स्क्रिप्चरलाई सिकाओ भन्ने कुरा छ। अब मैले यसलाई चाहिँ म कसरी हेर्छु भन्दाखेरि अहिलेको हाम्रो सिचुएसनलाई, अहिलेको समयमा चाहिँ परिवार, बाबा आमा, प्यारेन्ट्सको इङ्गेजमेन्ट चर्चेसको फेलोसिपमा चाहिँ सो लाइक डाउन छ क्या। पहिला I understand, हामी बुझ्छौँ, हामी अहिले काम गर्नुपर्छ, हाम्रो समय पहिलाको जस्तो छैन, we understand, तर त्यो त एउटा एक्सक्युज त हामी बनाउन सक्दैनौँ नि त। तर परिवारहरू के भएको छ, प्यारेन्ट्सहरू अहिले उनीहरूको प्र्याक्टिकली इङ्गेजमेन्ट छैन क्या चर्चेसतिर, डिक्लाइन भएको छ क्या। देखिरहेको छौँ हाम्रो आँखा अगाडि यति धेरै विश्वासी र आमा बाबुहरू पहिला जुन तहबाट नेपालमा हुँदाखेरि सेवकाईमा जान्थ्यो, उनीहरू प्रार्थना गर्थे, त्यो अहिले छैन, न त प्र्याक्टिकलमा छ होइन, न त उनीहरूको कुनै कुराहरूमा नै छ। सो त्यो पनि एउटा चाहिँ डिक्लाइनको माध्यम भइदियो क्या हाम्रो जवानहरू, हाम्रो चर्चेसहरूमा होइन? सो अब बेसिकली हामीले युथहरूलाई हेर्ने हो भने धेरैचोटि हामी के पनि भन्छौँ भन्दाखेरि चाहिँ एउटा नानीहरूले चाहिँ बोलेको कुराहरू भन्दा पनि गरेको कुराहरू छिटो सिक्छन् अरे क्या। अनि I think मेरो एउटा डिक्लाइनको कुराहरूमा चाहिँ मलाई त्यो पनि लाग्छ है, हामी फ्यामिलीहरू लाइक हुन्छ नि डिक्लाइन डिसइङ्गेजमेन्ट भइसकेका छौँ कि हामीलाई मनै जस्तो अघि भन्यो नि त्यो यो सोसियल मिडियाको कारणले गर्दाखेरि, जुमको कारणले गर्दाखेरि, भर्चुअल विभिन्न कुरोले गर्दा ओके म थाकेको छु नि त, आइल बी ओके विथ चर्चमा होइन, किनकि जुममा बसी त हाल्छु, ओके कम्फोर्टेबल क्या, लाइक सो कम्फोर्टेबल लाइफ क्या।
धेरै।
ओके, अनि सो त्यो देखेपछि ओके अब छोराछोरीलाई पनि के भयो त भन्दाखेरि ओके I think that त्यो पनि लाग्छ मलाई चाहिँ।
so हामीले हेऱ्यौँ भने हामी प्रभुदेखि यति टाढो भएको छौँ कि अहिलेको टेक्नोलोजीले गर्दाखेरि अब हेर्नु न, टिकटक नचलाउने मान्छे सायद 10जनामा 8-9जना त छ अहिले, होइन? धेरै। अब पहिला आमाहरू बाउहरू बाजे बोजू पनि फेसबुक पनि राम्रो चलाउनु नजान्नेले नजान्नु हुनेहरूले अहिले टिकटक आरामले चलाउनुहुन्छ। त्यो कहाँसम्म पुग्यो त, होइन? अब त्यो एउटा डिस्ट्र्याक्सन हो भन्नु खोजेको। तर यो कुराहरूले गर्दाखेरि चाहिँ युट्युबहरूले जस्तो कुराहरू अब अरू धेरै धेरै छ, यो कुराहरूले गर्दाखेरि चाहिँ मोस्टली चाहिँ टेक्नोलोजीको कुराहरूले गर्दा चाहिँ I think बाबाआमा पनि धेरै चुकी, हामी प्रभुदेखि टाढा गएको छौँ क्या। अनि मलाई चाहिँ के पनि लाग्छ भने यो चाहिँ कन्ट्रोभर्सियल पनि हुनसक्छ, तर म चाहिँ केमा विश्वास गर्छु भने चाहिँ परमेश्वरको यो चाहिँ जजमेन्ट पनि हो जस्तो लाग्छ क्या मलाई। इन अ सेन्स कि के हो भने जब परमेश्वरले, हामीले रोमीमा पनि पाउँछौँ 1:24 हामीले हेऱ्यौँ भने जब मानिसहरूले परमेश्वरको वचनलाई नटेरेर आफ्नै ढाँचामा हिँड्नु थालेपछि चाहिँ परमेश्वरले चाहिँ केही गरिदिनुहुन्न, मानिसहरूलाई चाहिँ आफ्नै बुद्धिमा छोडिदिनुहुन्छ के, जसरी रोमीमा त्यहाँनिर पावलले भनेको छ।
Absolutely. Yep.
किनभने त्यो चाहिँ एउटा जजमेन्ट हो मेरो लागि चाहिँ, किनभने जब कि परमेश्वरले चाहिँ उहाँसँग भएको सङ्गति चाहिँ एकछिन कट अफ गरिदिनुहुन्छ अथवा हामीलाई हाम्रै बुद्धिमा चाहिँ हिँड्न दिनुहुन्छ भने गाइडेन्स बिना हामी चाहिँ डुम भयौँ क्या। त्यो चाहिँ म चाहिँ as a some kind of जजमेन्टमा count गर्छु। अनि यो generation I don't know how long, तर त्यो एउटा जजमेन्ट पनि हामीलाई हो ताकि हामीले चाहिँ फर्केर प्रभु कहाँ आउँ। मोस्टली चाहिँ प्यारेन्ट्सहरू, किनभने यो चाहिँ सुरु चाहिँ प्यारेन्ट्सहरूदेखि नै हुनुपर्छ, हामी लिडर्सहरू पनि हो, तर उनीहरूलाई चाहिँ हामीले अनुग्रह देखाउनुपर्छ जवान केटाकेटीहरूलाई, होइन? जति पनि छ हामीले उनीहरूलाई चाहिँ जजमेन्टल भएर है अब यो सकियो अब होस् छोडिदिउँ भन्नु होइन, we have to try. So यो चाहिँ जजमेन्ट पनि एउटा हो जस्तो लाग्छ,
एउटा quote, I don't know exactly कसले भनेको, तर मलाई ठक्कै यो सामेले कुरा गर्दाखेरि याद आयो क्या। जब परमेश्वरले एउटा मण्डलीलाई उहाँले क्रोध खनाउनुहुन्छ त उहाँले के गर्नुहुन्छ अरे भन्दाखेरि चाहिँ गोठालोको ठाउँमा चाहिँ बुवासा छोडिदिनुहुन्छ अरे क्या, गोठालो हुनको लागि।
त्यो पनि हो।
अन्तिममा गएर त्यो बुवासाले के चाहिँ गर्छ त मण्डलीमा, त्यही त। अनि अघि जेम्सले कुरा गर्दै गर्दाखेरि चाहिँ होइन let's church must be like so compassionate हुनुपर्छ क्या, अरू मान्छेलाई जजमेन्टल हुँदैन। त्यही भएर पावलले पनि नयाँ नियममा के भन्छ भन्दाखेरि नयाँ नियमको मण्डलीहरूलाई तिमीहरूको मुखबाट यस्तो वाक्य निस्कोस्, शब्द निस्कोस् कि सुन्ने मान्छेले पनि के गरोस्, अनुग्रहलाई प्राप्त गरोस्। There is a time, त्यहाँ टाइम हुन्छ, समय छ होइन, कि कसैलाई सुधार गर्नको लागि भन्नुपर्छ भने त्यहाँ टाइम छ, त्यसको लागि एउटा कन्सियस भएर गर्ने होइन।
Yep.
सो कतिचोटि अब हामीले मान्छे हौँ, शब्दहरू निस्केला, कसैलाई घोचे भनिएला, यसो त्यो खालको आफूलाई फिल भने let's be compassionate. किनकि हामी जब ख्रिस्टको लेन्सबाट हामी सबैले आफूले आफूलाई हेर्ने हो भने nobody is perfect, nobody is perfect, we all are guilty before God.
Absolutely.
तर ख्रिस्टको कारणले गर्दा we all are उहाँमा योग्य ठहरिएका छौँ।
हो, यो पनि एउटा कुरा हो। तर परमेश्वरले कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ चर्च डिक्लाइन हुनेहरूले त्यो फिलै गरेको छैन क्या। मिनिङ that उनीहरूले त्यो परमेश्वरको त्यो प्रेमलाई बाइबलमा गएर परमेश्वरको प्रेमको चाहिँ कस्तो छ गहिराइ भन्ने कुराहरू चाहिँ उनीहरूले बुझ्न सकेको छैन।
हो नि।
अनि जब त्यो हुँदैन तब के हुन्छ भन्दाखेरि अब वर्क बेस सेल्भेसनमा परिवर्तन हुन थाल्छ बिस्तारै।
Absolutely.
किन भन्दा उनीहरूलाई लाग्छ अब म त्यसै त चर्च गएको छुइनँ होइन, अब परमेश्वर त मसँग पुरा रिसाइरहनु भएको होला होइन, अब त्यसै त म गइनँ, अब होस् जाँदिनँ। एक प्रकारको त्यो आफैभित्र त्यो फाइट सुरु हुन्छ क्या, स्ट्रगल सुरु हुन्छ आफैभित्र।
स्ट्रगल हुन्छ।
तर उनीहरूले यदि साँच्चै परमेश्वरलाई साँचो रूपले, बाइबलको परमेश्वरलाई साँचो रूपले बुझ्ने हो भने त परमेश्वरले त हामीलाई जज गर्नको निम्ति ख्रिस्ट पठाउनु भएको थिएन।
उहाँले त संसारलाई प्रेम गर्नुभयो, होइन? उहाँले यति धेरै प्रेम गर्नुभयो कि आफ्नो पुत्रलाई त्यो क्रुसमा बलि गर्नुभयो, जुन स्कोर थुमाको रूपमा उहाँ बलि हुनुभयो। यदि त्यस्तो परमेश्वर क्रोधित भए तापनि बाइबलमा बारम्बार हामीले पुरानो करारमा हामी यो कुरा पाउँदछौँ, जब इजरायलीहरूले बारम्बार पाप गरे, त्यही चक्रमा घुमे, उनीहरूले पश्चाताप गरे, परमेश्वरले फेरि आशिष गर्नुभयो, अनि फेरि केही समय उनीहरूले प्रतिज्ञा गरे, त्यसपछि फेरि बिर्से, अनि त्यो चक्र घुमेको घुमे। अनि हामी पाउँछौँ सानो अगमवक्ता, सानो अगमवक्तामा, त्यहाँदेखि हामी अगमवक्ताको पुस्तकहरूमा, अनि त्यहाँनिर अगमवक्ताहरूले भनेको कुराहरू चाहिँ यही छ क्या, उहाँ क्रोधित हुनुभए तापनि उहाँ चाहिँ कृपामा धनी हुनुहुन्छ, प्रेमले भरिपूर्ण हुनुहुन्छ।
धनी हुनुहुन्छ,
यदि हामी फर्केर गएर आफ्नो पापलाई पश्चाताप गऱ्यौँ भने उहाँले हामीलाई सधैँ अँगाल्नुहुन्छ। अनि यस्तो प्रेमको गहिराई जब बुझ्दैन नि मान्छेले चाहिँ, अनि त्यस पछाडि चाहिँ म जब यो गर्छु तब परमेश्वरले मलाई रुचाउनुहुन्छ अनि बल्ल म चर्च जान्छु। मेरो जीवनमा यो ठिक भएको छैन, यो चाहिँ म ठिक गर्छु, त्यहाँदेखि बल्ल परमेश्वरले मलाई चाहिँ लिनुहुन्छ र त्यहाँदेखि म यो धर्मीहरू जस्तो गएर चर्चमा आफू पनि धर्मी हुन्छु। तर मिसिङ पोइन्ट, दुःख लाग्दो कुरा चाहिँ यही छ कि they want earn परमेश्वरको प्रेम, त्यो स्ट्रगलमा बसिरहेको छ क्या। त्यही भएर म भन्ने गर्छु अब हाम्रो मण्डलीमा, लाइक यदि त्यस्तो हो भने त हामी त जमानामै हामी त होइन, उहाँको क्रोधमा त हामी त नष्ट भइसक्ने मान्छेहरू हो।
Absolutely.
त्यही कारणले गर्दाखेरि चाहिँ I think युथहरूले या they don't understand, तर युथ मात्रै नभएर हाम्रो विश्वासी जनहरू पनि जतिजना सेलाउनु भएको छ, कमाउन छोडिदिनुहोस्, त्यो भारी चाहिँ लगेर येशू ख्रीष्ट कहाँ बिसाइदिनुहोस्। उहाँको धार्मिकताको कारणले गर्दाखेरि हामी त्यो कन्फिडेन्समा परमेश्वर पिताको अगाडि आउन सक्ने हो। यदि उहाँ नै हुनुहुन्थेन भने त लाइक हामी त केही पनि छैनौँ, होइन? त्यही कारणले गर्दाखेरि चाहिँ वर्क बेस्ड सेल्भेसन अलिकति कन्फ्युजन हुनसक्छ उहाँको लागि। त्यही भएर त मलाई यो कुरा मनपर्छ, जुन मण्डलीले सुसमाचारलाई केन्द्र बनाउँछ, जो मण्डलीले सुसमाचारलाई बारम्बार सम्झाउँछ, याद दिलाउँछ, because for the same reason, किन भन्दाखेरि कतिखेर हाम्रो कार्यसँग हामी व्यवस्थावादी भइपठाउँछ, हामीलाई थाहा नै हुँदैन क्या, because हामी कमजोर छौँ नि त, राइट? मैले यस्तो गरिनँ, मैले उस्तो गरिनँ, ला अब परमेश्वरको आशिष मबाट गयो कि। यद्यपि बाइबलले हामीलाई बताउँदछ, यदि हाम्रो पाप हामीले हुन्छ नि त्यसलाई हामीले पश्चाताप गरेनौँ भने त्यसको परिणाम हामीले भोग्नुपर्छ, होइन? परमेश्वरको क्रोध त्यहाँनिर छ। तर परमेश्वरको प्रेमले हामीलाई जहिले पनि त्यो पश्चातापको बाटो र उहाँको प्रेममा फेरि हामीलाई जहिले पनि रिन्यू गर्छ क्या।
फर्काउँछ।
लाइक त्यसमा नै एउटा beauty of gospel चाहिँ त्यहाँ हामी देख्छौँ क्या।
Work by salvation, right?
जब कसै मान्छे त्यो स्ट्रगल गर्दैछ भने विचार गरौँ न, किन स्ट्रगल गरे त? किनकि ऊ नयाँ गरेर जन्मिएको छ नि त उसलाई,
धार्मिकता कमाउनुमा
Right.
ऊ नयाँ गरेर जन्मिएको छ नि त। अन्त पहिला ऊ नयाँ गरेर नजन्मिँदाखेरि, ख्रिस्टमा नबाँच्दाखेरि, ख्रिस्टले नबचाउँदाखेरि त उसलाई त प्रेमै थियो नि त, त्यो खालको कुराहरूसँग स्ट्रगलै हुन्थेन नि त उसलाई, चिल भएर जिरहेको थियो।
Right. That's right.
तर जब उसलाई त्यो खालको अहिले स्ट्रगल भइरहेको छ भने चाहिँ त्यहाँ हामी के बुझ, right?
that means Holy Spirit is in work.
Yeah.
So that is one of the blessing क्या। अनि सो हेरौँ न, अब त्यो कुरालाई हेर्दाखेरि त्यो ब्युटी अफ गस्पल चाहिँ के छ भन्दाखेरि त्यहाँनिर चाहिँ त्यहाँ चाहिँ हामी के भेटाउँछौँ भन्दाखेरि, तिमी काम नगर, तिम्रो त्यो सबै कुराहरू give it to me Christ, सबै बोझले दबिएका र थाकेको म कहाँ हो, म तिमीलाई विश्राम दिन्छु। The reason चाहिँ के हो भन्दाखेरि हामी विश्वासीहरू जबसम्म प्रभुमा जाँदैनौँ तबसम्म हाम्रो भइरहन्छ सङ्घर्षहरू। हामी जति नै भए त हामी पढे लेखेका किन नहौँ, थियोलोजिकल नै मास्टर डिग्री नछ, उनीहरू पनि स्ट्रगल गरिरहेको छ यो कुराहरूमा, उनीहरूमा पनि छ, हामी सबैजना गरिरहेका छौँ।
Absolutely.
तर गुडनेस चाहिँ के हो भन्दाखेरि एफिसीको पुस्तक 2 अध्यायले कति मजाले भने, it is by grace through faith in Christ you are been saved, बाँचेका छौँ। Let's come to Christ, होइन? स्क्रिप्चरमा जाउँ, होइन? सो म चाहिँ लाइक that.
त्यही त, मान्छेले जब धार्मिकतालाई कमाउनु खोज्छ इमिडिएटली तिनीहरू रङ हुन्छ क्या। त्यही भएर Even यो चाहिँ अब इभन परिपक्व भएको विश्वासीहरूको निम्ति पनि this is a struggle,
Absolutely.
Yeah.
because we want to earn indirectly, हाम्रोमा त्यो भइरहेको हुन्छ।
Absolutely.
हाम्रोमा
सो
लोकल चर्चेसहरूमा के पनि समस्या भइरहेछ भने थ्योरीमा चाहिँ उनले के विश्वास गर्छ भने उद्धार चाहिँ कमाउने कुरो होइन भनेर उनीहरूले क्लेम गर्छ, राइट?
या they know
तर प्र्याक्टिकली चाहिँ चर्चेसहरूमा चाहिँ सर्टन तपाईँहरूले चाहिँ सर्टन थिङ गर्नुहोस् परमेश्वरबाट फेभर पाउनुलाई भन्ने प्रचारहरू देख्छौँ क्या, धेरै जस्तोको देख्छौँ। अनि त्यहाँ मिस भयो क्या गस्पेल चाहिँ।
गस्पेल चाहिँ हरायो त्यहाँनिर। किनभने
प्रचार त गर्छ तर लाइक त्यो फ्रुटको विषयमा बेसी गर्छ।
यस, किनभने थ्योरीमा त जेसु मान्छेले थ्योरीमा त जे पनि दिन्छ नि, तर जीवन जिउनु पर्ने एउटा अगुवादेखि लिएर विश्व सबैले भनेको त एउटा प्र्याक्टिकली एउटा त्यो गस्पेल त फ्लो हुनु पऱ्यो नि त, the fruit of the spirit होइन। थ्योरीमा त जे पनि दिन्छ नि, मान्छेले के के भन्छ भन्छ नि। अनि I think local चर्चेसहरूमा चाहिँ त्यो पनि एउटा मिस आउट भएको कुराहरू म पाउँछु धेरै धेरै चर्चेसहरूमा। अनि त्यो हुँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ कतिवटा यो चाहिँ अब जवान मात्रै होइन, कति नआउने विश्वासी पनि छ, उनीहरूलाई चाहिँ एउटा मिस त्यस्तो त्यो पनि कन्डेमनेसन फिल हुन्छ क्या। अब ओके मैले कमाउनै आमा यो गर्नु भनेको छ, these are the things के फेभरको लागि भने त कतिवटा त मैले गर्नै नसक्ने रहेछु, इनफै रहेन रहेछ भन्ने मान्छे पनि त होला नि त। अनि हामी त्यहाँ पनि चुकेको छु। सो गस्पेल चाहिँ त्यहाँ मिस आउट भयो क्या।
त्यही त, लाइक अब सुसमाचारले मान्छेलाई परिवर्तन गर्छ, हृदय परिवर्तन हुन्छ, like completely the way of seeing things, the way of thinking and the way of living life
Right.
Living life.
totally changed. त्यो भइसके पछाडि के हुन्छ भन्दाखेरि त्यो इमिडिएटली त्यो फ्रुट्सहरू झ्याप्प नदेखे पनि बिस्तारी कसैको छिटो उम्रिन्छ, कसैको बिस्तारी स्याङ्क्टिफाइङ प्रोसेस।
It's a process.
अब त्यो हुँदाखेरि विश्वास परिवर्तन भइसकेपछि होइन, बिस्तारै त्यो मान्छेको जीवनमा परमेश्वरले त्यो फल ल्याउनुहुन्छ।
हामी शुद्धिकरण
फिलिपीको पुस्तकमा त्यही भन्छ, साँचो विश्वास गरिसके पछाडि त्यो फ्रुट चाहिँ देखिन्छै देखिन्छ। किनभने राम्रोसँग याद गरौँ न हामी, के मण्डली जाने मान्छेहरूले मात्रै असल काम गर्छ होला त?
गर्दैन,
विश्वासीहरूले मात्रै असल काम गर्छ होला त?
धेरै छ नि अरू।
राइट? सो उनीहरूले गरेर चाहिँ उनीहरूले किन उद्धार पाएको छैन? किनभने उनीहरूलाई त्यो मेन रुटको कुरा नै उनीहरूले पक्रिन सकेको छैन।
या
येशू ख्रीष्टमा विश्वास उनीहरूले गर्न सकेको छैन।
गस्पेल
यस, जब हामी येशू ख्रीष्टलाई विश्वास गर्दछौँ, हाम्रो जीवनहरू उहाँले परिवर्तन गर्नुहुन्छ, त्योबाट हाम्रो फ्रुटहरू देखिन्छै देखिन्छ, देखिन्छै देखिन्छ, या त्यो कुराहरू
या फ्लो हुने कुरा हो नि त त्यो त।
Absolutely.
देखिन्छ।
या
अनि सो त्यो पनि हो क्या, लाइक प्रचारमा त्यो when they focus,
अनि म एड गर्नु पर्दाखेरि भनेको जस्तै कतिवटा विश्वासीको जीवनमा चाहिँ फ्रुट चाहिँ अन्तिमको उनीहरूको लाइक धेरै पछाडि पनि देखिने कुराहरू हुन्छ क्या।
right?
मलाई एउटा इक्जाम्पल दिँदा चाहिँ अब जस्तै I don't know कतिको ट्रु हो, तर अब जस्तै एउटा जेफ्री डामर भन्ने व्यक्ति होइन, उसको होल लाइफै न त होल लाइफ तर एडल्ट उसको लाइफ प्रायः जस्तो उसले होइन यसरी मान्छेहरूलाई मार्यो, धेरै मान्छेहरू एउटा केटा प्रायः जस्तो पुरुष केटा मान्छेहरूलाई मार्यो, कतिको त अब उसले के के खायो भन्ने कुराहरू पनि छ। ओके it's okay, तर ऊ जेलमा गयो, उसको लागि जन्म कैद भयो, अनि ऊ त्यहाँ गएर चाहिँ ऊ चाहिँ गस्पेलले कन्भर्ट भयो भन्ने कुराहरू गरेको कुराहरू पाउँछौँ क्या हामी। अनि ऊ त्यो जतिसम्म ऊ जेलमा बस्यो कति इयर्ससम्म उसको लाइफमा चाहिँ मान्छेले चाहिँ अब एभिडेन्स देख्ने मान्छेहरूले चाहिँ भन्छ सायद उसलाई कसैले काउन्सिलिङ गरेको थियो होला, कुनै पास्टरहरूले गरेको थियो होला, उनीहरूले चाहिँ के अब त्यो दिँदाखेरि भनेको चाहिँ उसको लाइफ चाहिँ होइन एकदम टोटली नै चेन्ज भएको थियो भन्ने कुराहरू गर्छ। अनि त्यो चाहिँ धेरै नै राम्रो प्रुफ छ क्या त्यो उसको लाइफ चेन्ज भएको भनेर। तर ऊ त्यसरी नै मऱ्यो पछि गएर। तर मैले भन्न चाहेको चाहिँ के हो भने उसले जेफ्री डामर जस्तो मान्छेले हत्यारा जस्तो मान्छेलाई यदि परमेश्वरले साँच्चीकै एउटा परमेश्वरको अनुग्रह उसले बुझेर उसले साँच्चीकै त्यो उहाँको सुसमाचार बुझेर ऊ बाँचेको थियो भने त उसको जीवनमा त्यो कुराहरू पछि देखियो नि त, धेरै पछि देखियो नि त, अलमोस्ट लाइक उसको अन्तिम अन्तिम समयसम्म।
सो यहाँनिर मैले यो टिम केलरको मैले कोट एकदम याद गरेँ, मलाई अब एकदमै लाइक त्यो उहाँले भन्नुभयो कस्तो गरेर भन्नको लागि चाहिँ मैले यहाँ सर्च गरेको थिएँ। उहाँले यसरी भन्नुभएको थियो कि I knew this, उहाँलाई अलिकति मिसकोट नगरौँ भनेर मैले उहाँको कोटलाई यसरी चलाएको छु। We are saved by faith, होइन, not by growing fruit, but we are not saved by fruitless faith.
Yeah, that's
So त्यो हो क्या, लाइक उहाँले एकदम ब्युटिफुल तरिकाले भन्नुभएको छ, like we are saved by faith, yes, not by growing fruit.
right. हाम्रो church
अनि हाम्रोमा चाहिँ के हुन्छ नि, you wanna grow fruit and then so that's why you wanna, अनि that's how you.
first अनि faith.
तर यहाँ चाहिँ के छ भन्दाखेरि लाइक बाइबलको तरिकाले हामीले यदि जेम्स अब जस्तै याकुब 2:14-26 पदलाई लिएर उहाँले यो कुराहरू भन्नुभएको छ, भनेको छ नि, like faith without work is dead भन्ने हिसाबमा। सो यसमा चाहिँ एक प्रकारको कन्ट्रडिक्सन छैन नि त पावलले भनेको कुरामा।
No.
अब त्यही भएर चाहिँ we are saved by faith, not by growing fruit, because lot of times we try to do that, growing fruit, हामीभित्र चाहिँ त्यो फ्रुटहरू ल्याएर, but we are not saved by fruitless faith.
Not by going for yes. हामी
फेरि अर्को कुरा चाहिँ सो फेथले चाहिँ जहिले पनि ट्रु फेथले, ओके यसरी भनौँ न, जेन्युन फेथले Fruit ल्याउँछै ल्याउँछ।
Right.
ल्याउँछ।
So यसमा एउटा कुरो म अलिकति एड गरौँ त।
मैले गरेँ ल, अलिकति जस्ट ट्राई टु म मेक सेन्स गराउने प्रयास गर्छु ल, कतिको हुन्छ। अलिकति मलाई यो कुरा गर्दै गर्दा चाहिँ यो पनि हो कि भन्ने मलाई फिल लाइक मलाई लागिरहेको थियो कि पहिलादेखि नै, किनकि म आफै पनि स्ट्रगल गरेको कारणले गर्दाखेरि। सो यो कुरो गर्दै गर्दाखेरि चाहिँ फ्रुटको कुराहरू, कति कुरा व्यावहारिक कुराहरू गर्दै गर्दाखेरि चाहिँ है, होइन, व्यावहारिक प्र्याक्टिकल कुराहरू गर्दै गर्दाखेरि चाहिँ हामी सोसल मिडियाको जमानामा छौँ, इन्टरनेटको जमानामा छौँ। देखिएको कुरा छिटो बिकी पठाउँछ, सबैजनालाई देखिनु र रिकगनाइज र एटेन्सन मनपर्छ। तर कतिचोटि चाहिँ के पनि हुँदो रहेछ भन्दाखेरि चाहिँ हामी गस्पेललाई बुझेको छु भनेर भन्दा भन्दा कतिचोटि चाहिँ बुझ्ने मान्छे पनि आफ्नो काम देखाउनुमा प्र्याक्टिकली ऊ वर्दी र ऊ जस्टिफाई हुन, राइचस हुनको लागि कतिचोटि चाहिँ त्यो क्षेत्रपट्टि गइपठाइँदो रहेछ क्या। अनि यसमा चाहिँ धेरैचोटि केयरफुल हुनुपर्छ जस्तो लाग्छ। फर इक्जाम्पल, त्यसको लागि मैले भन्नु चाहिँ के भन्दाखेरि कसैलाई सहयोग गरेको छ, कसैलाई केही दिएको छ, कसैलाई केही गरेको छ भने झट्टै नै उता सोसल मिडियामा पुरै प्रकाशन भइदिन्छ क्या, नोइङली अननोइङली। यो चाहिँ मेरो एक्सपिरियन्स है, अरूको के छ म जान्दिनँ, धेरै देख्छौँ। तर कतिचोटि हामीले के चाहिँ मन पर्दो रहेछ, होइन हौ मैले यो गरेको त मान्छेले पनि देखिदियोस् हौ,
इन्करेज हुन्छ भनिदिन्छ नि त।
त्यो समयमा चाहिँ कतिचोटि चाहिँ हामीले ख्रिस्टकोमा म बाँचेको कारणले मैले गरेको हुँ भन्ने त्यो हराइ पठाउँदो रहेछ। त्यो भएर कतिचोटि ख्रिस्टले पनि के भन्नुभयो, तिम्रो एउटा हातले दिएको अर्को हातले के गरोस्, थाहा नपाओस्, तिम्रो गुप्तमा हुने परमेश्वरलाई के होस्, थाहा होस्। सो मैले भनेको सबैजनाले यसै गर्छ हुन्छ भनेको होइन, तर यो सोसल मिडियाको एटेन्सनको विभिन्नको कुरोले गर्दाखेरि कतिचोटि नसोच्दा नसोच्दै थाहा नहुँदा नहुँदै पनि आफ्नो व्यवहारिकतामा
हाम्रो डिफल्टै त्यही हो क्या, लाइक प्राइड, राइट? सो त्यही भएर हामी परमेश्वरलाई कति समय क्रेडिट दिनै मान्दैनौँ।
जहिले पनि हाम्रो त्यो प्राइड भन्ने कुरा जहिले हुन्छ क्या मान्छेमा, लाइक even like जति नै हुन्छ नि राम्रो असल कुरा गरे पनि प्राइडले जहिले पनि ठाउँ लिन सक्छ मान्छेको हृदयमा चाहिँ।
लिगलिजममा छिरी पठाउँदो रहेछ क्या, हुँदो रहेछ क्या। अनि I think that is also absolutely
त्यो चाहिँ एकदम राइट हो, किन भन्दाखेरि जब हामी
we need to be careful somewhere about that.
त्यही
ख्रिस्टलाई हामी हुन्छ नि
हाम्रो डिफल्टै त्यही हो क्या, लाइक प्राइड, राइट? सो त्यही भएर हामी परमेश्वरलाई कति समय क्रेडिट दिनै मान्दैनौँ, होइन? घमण्डको कारणले गर्दाखेरि क्रेडिट दिनै मान्दैनौँ। अनि त्यो पनि वान अफ the reason हुनसक्छ कति परिवारहरू मण्डली नआएको। किनभने हामी त यहाँसम्म पनि गएर हामीले विश्वासीले त यो बुझ्नुपर्छ कि हामीले काम गएर 40 घन्टा हप्तामा कमाएर लिएको पेचेक पनि सुरुमा चाहिँ धन्यवाद हामी परमेश्वरलाई दिने हो क्या, क्रेडिटै उहाँ। त्यो मैले हो म काम गएँ, तर हामीले चाहिँ उहाँले गर्दा मैले कमाएँ भन्न सक्नुपर्छ। त्यो चाहिँ विश्वासीको एउटा कर्तव्य पनि हो। त्यो क्रेडिट दिनु चाहिँ अति नै गाह्रो हो, हो कि त?
भर्सन त
किन हामी प्राइडले भरिएको व्यक्तिहरू हौँ। त्यो हाम्रो डिफल्टै त्यस्तो नै छ। हामीले होइन, हाम्रो त्यो सेटिङमा हामीले त्यो डिफल्ट लगाइदिने ब्याक टु हामी ती गइहाल्छौँ। त्यो भएको कारणले गर्दा पनि हामीहरूमा चाहिँ धेरै सायद कति मान्छेहरू
त्यस्तो किन हुन्छ थाहा छ? किनभने हामी वचनमा जाँदैन। हामी धेरैचोटि हामीलाई के लाग्छ भन्दाखेरि we control things, अनि हामी
धेरै हो या त्यो हो।
तर अब यो
योजना गर्छौँ आफै, अनि आफै आउटकम पनि आफै कन्ट्रोल गर्नु खोज्छौँ क्या।
यसरी भन्दा पनि भन्दा कस्तो होला, म चाहिँ यसरी भन्न मन पराउँछु। हामी जबसम्म परमेश्वरमा जाँदैनौँ तबसम्म यो ब्याटल हाम्रो भइरहन्छ, जीवनमा आइबस्छ प्राइड भन्ने कुराहरू।
एकदमै
अनि दोस्रोमा चाहिँ के भन्दाखेरि हामी जहिले पनि ख्रिस्टलाई हेर्नुपर्छ, हामी जहिले पनि सोच्छौँ, त्यसले मात्रै हामीलाई जहिले पनि घुँडामा लिएर आउँछ डाउन the road.
मसँग सल्युसन चाहिँ छैन, तर मैले जस्तो साइड उयसमा सोच्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ के चाहिँ सोल्युसन हुनसक्छ जस्तो लाग्यो भने यस्तो कुराहरूमा चाहिँ युथ सेवाहरू राख्छ नि, लाइक अनि एकजना अब युथ लिडर लाग्छ नि, युथ लिडरले एभ्री विक सर्मन वचन प्रिपेयर गरेर लिएर बाँड्छ। त्योभन्दा पनि मलाई चाहिँ अझै नेसेसरी चाहिँ के लाग्यो भने बरु why not सबै बसेर बाइबल स्टडी गर्नु, डिस्कसन गर्नु।
डिस्कसन गर्नु या have them
त्यो किनभने हाम्रो चाहिँ प्रब्लम के पनि छ भने हाम्रो सोसाइटीमा चाहिँ डिस्कसन चाहिँ है अथवा केही कुरा रेज गर्नु, कन्सर्नहरू रेज गरेर क्वेसन गर्नु चाहिँ
जेन्युन क्वेसन्सहरू हुन्छ मान्छेहरूको, सिक्न चाहनेहरू, या इन्भाइरोमेन्ट बनाइदिनुपर्छ।
एउटा अलिकति ब्याड हो हुन्छ, त्यो पनि छ नि त कल्चर हो, त्यो इन्भाइरोमेन्ट चाहिँ बनिनुपर्छ।
त्यो पनि डिस्कनेक्ट, अलिकति डिस्कनेक्ट छ क्या। जस्तै अब हुन त सर्मनमा अब you do not do Q&A होइन, सर्मनमा हामी बसेर सुन्छौँ, तर उनीहरूको लागि पनि प्लेटफर्म बनाउन सक्छौँ। जस्तै अब भनेको जस्तो युथ सेवामा अब गीत गाउन सकिन्छ, हामी नयाँ गीत सिकिन्छ, त्यो कुराहरू एकदम राम्रो कुराहरू हो होइन, गर्नुपर्छ। लाइक अब ट्यालेन्टहरू सार्प गर्ने कुराहरू भयो, अलिक त्यस्तो कुरा इन्ट्रेस्टेड। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको चाहिँ लाइक हुन्छ नि having a conviction, like real biblical तरिकाले बिब्लिकल डिस्कसनमा कसरी चाहिँ उनीहरूको निम्ति like so that they can also go back and study, ताकि उनीहरूलाई चाहिँ लेफ्ट आउट, डिस्कनेक्ट नहोस् क्या है। सर्मन त अब के को विषयमा छ कि उनीहरू त अब त्यो उनीहरूले त्यसरी हेर्छ नि त, उनीहरू कनेक्टै हुन पाउँदैन क्या त्यो सर्मनसँग, स्पेसली अब ल्याङ्ग्वेज ब्यारियर पनि छ।
Absolutely.
त्यो हिसाबले हेर्दाखेरि पनि एक प्रकारको मेबी डिक्लाइन त्यहाँबाट पनि आएको। अर्को कुरा मैले हेरेको चाहिँ त्यो हो एउटा, होइन, एउटा प्रोग्रेसिभ आइडियामा उनीहरूको आइडियोलोजीमा चाहिँ अब अफर्मेसन नहुँदाखेरि they will also हुन्छ नि try to find another institution. अनि अर्को भनेको चाहिँ जजमेन्टल, चर्चको मान्छेहरू जजमेन्टल हुन्छ क्या, लाइक I know हुन्छ होइन, तर कति मान्छेहरूले राइट रिजनले उनीहरूले गरेको हुन्छ, तर the way they talk, the way they approach,
धेरै
Absolutely.
त्यो भनेको मैले भनेँ नि, ओके, कसैको विश्वास परिपक्व आफ्नो लेभलको हुँदैन क्या। मेबी पहिला पनि त हामीलाई कसैले नभनिदिएको भए हाम्रो पनि त त्यस्तो हुँदैन थियो होला, हामी पनि त जन्मेदेखि नै सबै कुरो सिकेर आएको होइन होला, होइन। मैले अब जस्ट एउटा सानो इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ अब ड्रेसअपको कुरामा भयो, ड्रेसअपको कुरामा ल भर्खर विश्वासी भएको छ अरे बहिनी अथवा भाइ, उसलाई चर्चमा कसरी आउँछ के गर्नुपर्छ थाहा छैन अरे, होइन, तर उसको नजरमा ऊ ठिक छ होइन, उसको नजरमा उसले अब त्यस्तो हुन्छ नि एकदमै अब वाइल्ड तरिकाले त्यो सोचेर आएको छैन अरे, like he or she doesn't know. त्यसमा चाहिँ कसरी अप्रोच गर्ने होइन, like in a loving way. त्यसलाई त्यत्तिकै भनेर चर्चमा पनि यस्तो लाएर आउने हो, कस्तो आमा बाउहरू कस्तो नभनेको, लाइक हो यस्तो गरिदिन्छ, प्रार्थना गरिदिँदैन, अप्रोच एकदमै राम्रो प्रेमिलो तरिकाले उनीहरूलाई हुन्छ नि, like there is a way of doing things. अनि त्यस्तो भएको छ क्या चर्चहरूमा, त्यसलाई लिएर भयो, त्यहाँदेखि इभन बच्चाहरूलाई डिसिप्लिनको विषयमा भयो, दौडिरहन्छ बच्चाहरू ए भनेर कराइदिन्छ।
धेरै त्यो
नाना नानीहरू र छोराछोरीहरू र युथहरू उनीहरूको एज अनुसार नेचुरली पनि अलिकति त्यो खालको फटा खालको हुन्छै हुन्छ। अनि अर्को कुरा चाहिँ हामीले सबै नानी र युथहरूलाई एउटै क्याटेगोरीमा हामी राख्न सक्दैनौँ, कम्पेरिजनै गर्न सक्दैनौँ, हरेकको आफ्नो तरिकाको हुन्छ। तर हाम्रो चर्चमा चाहिँ के हुन्छ भन्दाखेरि धेरैचोटि किन डिक्लाइन पनि हुनेको कारण चाहिँ के भन्दाखेरि they straight go to their parents. I know प्यारेन्ट्सको responsibility धेरै ठुलो छ घरमा, तर कतिवटा कुराहरू चाहिँ प्यारेन्ट्सले पनि सम्हाल्न नसक्ने खालको हुन्छ क्या एजको कारणले गर्दा। सो त्यो चाहिँ उनीहरू स्ट्रेट प्यारेन्ट्समा बाबुआमाले नभएर भन्ने पनि हुन्छ। अनि अर्को चाहिँ मलाई इस्यु के पनि लाग्छ भन्दाखेरि यदि कसैले जजमेन्टल राम्रो पनि हो तर इन अ गुड सेन्स, तर कसियस चाहिँ हुनु पऱ्यो जो मान्छेले गर्दैछ। अब हेर्नु पऱ्यो, फर इक्जाम्पल सामेल चर्चमा आउँदैछ अरे, I need to think about Samuel, ऊ कति लामो भयो चर्चमा आएको, उसले चर्चमा कस्तो खालको व्यवहार गर्दैछ, अथवा ऊ एक महिना मात्रै भएको होला। त्यति बेला मैले स्ट्रेट उसलाई वचन भनेर मैले त्यो तरिकाले वचनैबाट उसले जजमेन्टल तरिकाले उसलाई भनेँ भने उसले बुझ्न सक्दैन, किनकि भर्खर स्टार्ट गर्दैछ। तर ऊ लामो समय भयो, ऊ धेरै कतिजना अरूले गर्दाखेरि पनि वचन सुन्दाखेरि पनि उसको त्यस्तै छ भने ओके, त्यो सेन्समा भने चाहिँ उसले पहिल्यैदेखि बुझेको पनि हो, धेरै लामो पनि भयो, ओके, त्यसमा भनेको कम्पेसन तरिकाले उसलाई जजमेन्ट गर्दा ठिक हुन्छ, it's right. तर कतिचोटि के हुन्छ भन्दाखेरि हामी सबैजनाले एउटै किसिमले दाँजिदिन्छौँ कि युथहरूलाई पनि, चर्चेसमा अरू मान्छेहरूलाई पनि, इभन ठुल्ठुलो विश्वासीहरूलाई पनि, ओके। अनि त्यही तहबाट उनीहरूलाई हामीले त्यो शब्दहरू लगाउँदाखेरि अन्तिममा गएर उनीहरू ब्याक हुने पनि धेरै शङ्का चाहिँ हुन्छ क्या त्यसमा। अनि मलाई चाहिँ त्यो पनि लाग्छ। अनि
यस्तो यस्तो भन्छ नि त्यो उनीहरूले त्यो मिसकोट पनि गर्छ त्यो भर्सलाई, विचार त्यो भर्स do not जज भन्ने त्यसको तलपट्टि पर्दैन क्या फेरि।
Right.
Righteous judgement हामी गर्न सक्छौँ होइन, त्यो जस्तै फर इक्जाम्पल अब कुनै पापमाथि आफू विजय भएको छ र आफ्नो फेलो विश्वासी अथवा ब्रदर सिस्टर्सलाई उसलाई हेल्प गर्न खोजिरहेको छ नि, पापलाई पाप भन्नुको निम्ति त्यो जजमेन्ट होइन, Right?
Absolutely. Right.
तर कसैको लुगाको आकारमा अथवा उसको हुन्छ नि उसलाई हेरेर यो मान्छे बनावटीको हिसाबले यो यस्तो देखिरहेछ, मैले जस्तो न हुन्छ नि फेस भ्याल्युमै उसलाई उसको क्यारेक्टरमा त्यो एसोसिएट गर्न थाल्यो भने त्यो एक प्रकारको जजमेन्टै हो क्या।
बनावट।
अनि कतिले हो त्यसरी गरिदिन्छ नि। मैले चाहिँ अब नेपाली कम्युनिटीमा देखेको कुराहरू भनेको है, सुनेको कुराहरू, किन यस्तो कुराहरू अब I don't know अब अरूको के कस्तो छ होइन, तर त्यसरी मान्छेहरूको हृदय दुख्दो रहेछ अनि चर्चै नआइदिँदो रहेछ क्या, अनि फकाउन जानुपर्ने, दुनियाँ कुरा गर्नुपर्ने।
Absolutely.
मैले एड गर्नु पर्दाखेरि भनेको के पनि हुन्छ भने, जस्तै अहिले म मेरो कामकै उयसमा पनि म जस्तै म त्यस्तो कुराहरूसँग डिल गर्छु होइन। हामीले अघि लुगाको कुरा मात्रै इस्यु निकालेर यस्तो गर्नु होला, गर्छ होला कतिले भन्ने कुरा गऱ्यौँ एउटा इक्जाम्पल गर्दाखेरि।
एउटा
तर यदि कुनै चर्च आउने मान्छेले ड्रग्सै मेरो लागि चाहिँ मेरो एक्सपिरियन्स ड्रग्सै खाँदैछ है भने पनि त्यो त हामीलाई बिग, हामी नेपाल त झन् छिटो जजमेन्टल भइहाल्छौँ नि त, त्यसमा त जम्प गरिहाल्छौँ नि त कन्क्लुजनमा। सिगरेट ल गाँजै खाँदैछ भने पनि हामी जजमेन्ट, हामीले उनीहरूलाई कहिले पनि एउटा कन्डेमनेसन प्रकारले अथवा एउटा जजमेन्टल प्रकारले, ए तैँले यो खाइस्, यो नराम्रो, किन खाएको, चर्च नआइजा यो होइन रहेछ क्या पारा, यो होइन।
प्रभुको छोराछोरीले यस्तो खाँदैन भनेर यताउता भन्छ होइन।
You have to
कतिले या तर त्यसलाई भन्ने तरिकाहरू हुन्छ।
उनीहरूले र फर्स्टचोटिमा त्यो भन्नु पनि मिल्दैन। एट फर्स्ट इनिसियल इन्काउन्टरमा चाहिँ भेट्यो भने let's meet होइन, डिस्कसन गरौँ होइन, प्रिपेयर, एउटा अगुवा प्रिपेयर भएर आउने, कसरी सम्झाउनु पर्ने हो त होइन। किनभने जस्तो मेरो काममा पनि म डिल गर्छु, म मेरो काममा म एउटा क्रिस्चियन अर्गनाइजेसनमा छुइनँ, म एउटा पब्लिक सर्भेन्ट भएर काम गरिरहेको छु। ड्रग्स खानेहरूलाई उनीहरूले कहिल्यै पनि जजमेन्टल प्रकारले कहिल्यै भन्दैन, इन्स्टेड के गर्छ भने उनीहरूको लागि काउन्सिलरहरू खोजिदिन्छ Yeah like 2 years 3 इयर्सको service दिन्छ फ्रीमा।
How can they help?
हेर्नु, एउटा पब्लिक सर्भेन्टले, एउटा नन क्रिस्चियन एउटा नन प्रफिट अर्गनाइजेसनले नै त्यसो गरिरहेको छ भने हामी त झन् परमेश्वरको छोराछोरी हौँ, हामीले त झन् we have to go above and beyond क्या होइन। अनि I think हामीले चाहिँ त्यो कुराहरूमा चाहिँ धेरै ध्यान दिनुपर्छ कि फर्स्ट इनिसियल पिरियडमा चाहिँ इन्काउन्टरमा चाहिँ इभन लाइक कन्भर्सेसन पनि नगर्ने क्या, राम्ररी भेटौँ होइन, let's discuss के हुँदैछ लाइफ। त्यहाँ कति मान्छे त्यसरी पनि ओपन अप हुन्छ नि त होइन, बा कसैले इन्काउन्टर नगरेर पो हो कि उनीहरू त्यो स्टेजसम्म पुगेको। अनि यो कुराहरू पनि याद राख्नु।
अब अर्को कुरा चाहिँ म चाहिँ यसमा के एड गर्नु मन पऱ्यो भन्दाखेरि सामीले भन्दाखेरि मलाई लाग्दाखेरि चाहिँ होइन, कोही मान्छे पनि म बिग्रिन्छु, म मर्छु, म भत्किन्छु भनेर त कोही पनि त्यो स्टेजमा जाँदैन। हरेक मान्छे हामी पापी संसारमा छौँ, पाप गर्न हाम्रो शरीर मन पराउँछ होइन। अनि फेरि अन्धकारको शक्ति हाम्रो आत्मासँग जहिले पनि लडाइँ गरिरहेको हुन्छ। सो त्यो भएको कारणले कतिचोटि मान्छेहरूको आफ्नो आफ्नो परिस्थिति विभिन्न खालको, कसैको बच्चा बितेर होस्, कसैको श्रीमान श्रीमती छुटेर होस्, कुन चाहिँको गर्लफ्रेन्ड बोयफ्रेन्डबाट धोका पाएर होस्, या कसै जबबाट फायर भएर होस्, कसै अनएक्सपेक्टेड साथीहरूको लैलैमा लाग्दाखेरि कोही बेला हुन्छ नि एक्सिडेन्ट गरी पठाएर, मर्डरको इस्युजले गरेर, विभिन्न छन् त रिजनहरू। उनीहरू ल जानी जानी ल म अब क्रिमिनल हुन्छु भनेर त कोही पनि त ल म क्रिमिनल भयो भने हिँड्दैन नि त कोही पनि। म पनि ल आज म ड्रग खाने एडिक्ट हुने खतरा हुने हिँड्दैन नि त कोही पनि होइन। आफूले आफूलाई सबैजनालाई लाइफमा केही गर्नु भन्ने त हुन्छ नि त होइन। रेयर नै होला क्या म अब ड्रगिस्ट भएर हिँड्छु भनेर होइन। सो मलाई चाहिँ भन्नु खोजेको यो खालको कुराहरू पनि I think churches need to like हुन्छ नि लाइक फोकस क्या, ओके होइन। तर हामी चाहिँ के हुन्छ, ड्रगिस्ट, मर्डर, यो बेस्या भयो अथवा यो यस्तो भयो गइहाल्छ।
भनिदिइहाल्छ, जजमेन्ट पास गरिहाल्छ,
तर उनीहरूको पनि त रुट के हो त, उनीहरू केबाट चाहिँ त्यो स्टेजमा आइपुग्यो त, त्यो कुरा गरेर विचार गरेर हुन्छ नि।
त्यही त मान्छेले धेरैचोटि बिहेभियरलाई चेन्ज गर्नु खोज्छ क्या। The problem is that behavioral problem होइन क्या खासै। We all know that हृदयको अवस्था प्रब्लम हो।
हृदयको
एब्सोल्युटली।
बिहेभियरलाई जहिले पनि you can modify unless हुन्छ नि भित्रको मेन रुट कज नै हामीले नभेटाएसम्म।
जान्छ।
सो हामी चाहिँ के गर्छौँ भन्दाखेरि नि, जस्तै अब चर्चकै इस्युमा कुरा गरौँ न, प्रभुको छोराछोरी भएर चुरोट खानु हुँदैन होइन, रक्सीले मातेर हिँड्नु हुँदैन, ड्रग्स खानु हुँदैन, यो गर्नु हुँदैन, सक्यो क्या
सानो
सक्यो।
प्रभुको छोराछोरी भएपछि। उनीहरूलाई थाहा छैन होला त्यो कुरा, प्रभुको छोराछोरी भएर हुँदैन, यो त पाप हो, उनीहरूलाई थाहा छैन होला। अबदेखि नगर्नु है, यस्तो हुँदैन, परमेश्वरले मन पराउनु हुँदैन, परमेश्वरको महिमा हुँदैन पो त यसरी। थाहा छ बाबु, उनीहरूलाई थाहा छ नि। तर त्यही भएर चाहिँ मैले भन्ने खोजेको हो, बिहेभियरल मोडिफिकेसनले हुने कुरा होइन, यो चाहिँ विल पावरले हुने कुरा होइन। उनीहरूको हृदयभित्र परमेश्वरप्रतिको इच्छा र चाहना र उहाँको प्रेमप्रतिको तृष्णा बढाउनु एकदमै आवश्यकता छ। के कुराले उनीहरू हुन्छ नि त्यो कुरामा गइरहेको छ।
ट्रिगर
एब्सोल्युटली।
अनि अभियसली उनीहरू अलरेडी थाहा हुन्छ कि उनीहरू स्ट्रगलमा छ, अभियसली उनीहरूलाई थाहा भइरहेको हुन्छ उनीहरूले परमेश्वरलाई उनीहरूको यो जीवनशैलीले उनीहरूले परमेश्वरलाई अवश्य पनि महिमा ल्याइरहेको छैन भन्ने कुराहरू होइन। तर उनीहरूलाई अझै यस्तो सेमफुल कुराहरूलाई गरिदिँदाखेरि होइन, अब लाइक त्यो जस्ट हुन्छ नि त्यो इन जेनरल कुराहरू हानिदिँदाखेरि।
चर्च नआउने बहाना हुन्छ।
तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो इस्युमा चाहिँ परमेश्वरको प्रेमको गहिराइ कति छ भन्ने कुराहरू हामीलाई अन्दाजै छैन क्या, कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा हामीहरूलाई। तपाईँहरूको पापहरूको, कमजोरीको, स्ट्रगलको बावजुद पनि परमेश्वरको प्रेम अति नै गहिरो छ।
परमेश्वरको प्रेमले तपाईँलाई परिवर्तन गर्छ नै गर्छ क्या। यदि तपाईँको चर्च आउने बानी छैन र तपाईँले चर्च आउने कारण नै भेट्नु भएको छैन भने पनि परमेश्वरले तपाईँलाई यति साह्रो प्रेम गर्नुहुन्छ कि like he is always there for you. परमेश्वरको प्रेम चाहिँ अति नै भास्ट छ क्या। Just look at the cross,
यी सबै कुराको रेमेडी भनेको गस्पेल हो।
just look at the cross. म त्यो भन्छु, just look at the cross. हामी विश्वासीहरूलाई नहेर्नुहोस् होइन, पास्टरलाई नहेर्नुहोस्, we are all sinners. Just look at the cross and ask yourself,
त्यही त।
यस्तो प्रेम गर्ने परमेश्वरलाई सारा जीवन नै उहाँमा समर्पण गर्नुपर्नेमा लाइक हामी किन यताउता भौतारेर बसिरहेको छौँ? म चाहिँ त्यो भन्न चाहन्छु क्या। It is हाम्रो पापहरूभन्दा उहाँको अनुग्रह अति नै महान छ र परिवर्तन हामीलाई गर्नुहुन्छै हुन्छ कि परमेश्वरमाथि विश्वास, भरोसा, आशावादी हुनुहोस्, म त्यो भन्छु।
सो यो जेम्सले भन्दै गर्दाखेरि एउटा त्यही परमेश्वरको प्रेमको विषय एउटा म दुईवटा जति पद पढ्न चाहन्छु है त ल। The book of Romans है, chapter 8 verse 35, 36, I think 37,
त्यहाँ जानु भन्दैछ
मैले थपेँ है त त्यसमा, ल सुनौ है।
38 सम्म म पढ्छु ल। यसरी लेखेको छ, पावलले यसरी भन्छ परमेश्वरको प्रेमको विषयमा,
अर्को पनि छ, म त्यहाँ जान्छु भन्दैछ।
मैले थपेँ कि अर्को कुरो चाहिँ के छ भन्दाखेरि।
Who shall separate us from the love of Christ? Shall tribulations or distress or persecutions or famine or nakedness or dangers or swords? As it is written, for your sake we are being killed all the day long. We are regarded as a sheep to be slaughtered. No, in all these things we are more than conquerors through him who loved us. For I am sure that, अब यहाँनिर पावलले भन्छ, neither death nor life, nor angel, nor rulers, nor things present, nor things to come, nor powers, nor height, nor depth, nor anything else in all creations will able to separate us from the love of God in Christ Jesus our Lord.
आमेन। यसको 8:1 पनि एकचोटि पढिदिनुहोस् त। 8:1
यहाँनिर यसरी भन्छ पावलले रोमीको पुस्तक 8 देखि 1 पदमा, what then shall we, sorry, 8:1 यसरी लेखिएको छ है त, There is therefore no condemnation for those who are in Christ Jesus.
यो ख्रिस्टमा हुनेहरूको लागि कुनै पनि दण्डको आज्ञा छैन। There is no condemnation. We must remember that.
Yeah.
कसरी चाहिँ लाइक यसलाई चाहिँ वर्क बेस्ड सेल्भेसन हुनबाट जोगाउने, ताकि म चुरोट नखाएर चाहिँ अब म असल विश्वासी भएँ भन्ने भन्दा पनि ख्रिस्टमा म भइसके पछाडि कसरी मेरो फुल्ली नयाँ आइडेन्टिटी छ होइन, म स्वतन्त्र छु अब परमेश्वरको धार्मिकतालाई प्रेम गर्नको निम्ति, आज्ञाकारी हुनको निम्ति। अब मलाई कुनै पनि दण्डको आज्ञा छैन। अघि रोमी 8:1 भनेको जस्तै यो सबै कुराहरूलाई कसरी ख्रिस्टको प्रेम, परमेश्वरको प्रेमको डेप्थको गहिराइमा हामी पुग्न, अभियसली हामी पुग्न त सक्दैनौँ, तर त्यो भ्यास्टनेसलाई कसरी टिचर्सहरूले, लिडर्सहरूले त्यो कुरालाई हुन्छ नि मजाले एम्फसाइज गर्न सक्छ, ताकि यस लाइक युथ्सहरू they are connected क्या, they are not like lost. हाम्रो घमण्ड भनेको नै हामीले ख्रिस्टलाई चिन्नु, that's it. त्यही कारणले गर्दाखेरि मण्डली आउने, ख्रिस्टमा बढ्ने कुराहरू चाहिँ हामीले यो कुरालाई रियलाइज गर्नुपर्छ। हामी ख्रिस्टमा भएको कारणले गर्दाखेरि चाहिँ यी सबै कुराहरू परमेश्वरले हामीलाई सित्तैमा दिनुभएको छ अनुग्रह, जसलाई हामी भन्दछौँ, राइट। यदि त्यो परमेश्वरलाई हामीले चिन्ने हो भने, त्यो प्रेमलाई अलि गहिरोमा गएर हेर्ने हो भने कसरी हामी समर्पित हुनु मन लाग्दैन होला परमेश्वरको लागि। लाइक सबै कुरा त जो कुराको निम्ति अयोग्य थिएँ, अयोग्य छु म, त्यो कुराहरू उहाँले अघि नै दिनुभयो। फेरि पापी छँदा नै उहाँले आफ्नो प्रभु येशू ख्रिस्टलाई पठाउनु भयो, उहाँको पुत्रलाई।
सो हामी अन्तिममा आएका छौँ। सो त्यही भएर भन्नुपर्दाखेरि भनेको यो भएर लोकल मण्डलीको हात चाहिँ एउटा विश्वासी परमेश्वरमा कति बढ्न, कतिको गहिराइमा उहाँलाई बुझ्न, उहाँको क्रुसलाई कतिसम्म बुझ्न, उहाँको प्रेम अनि यो कुराहरूमा अति नै महत्त्वपूर्ण भूमिका लोकल मण्डलीको छ। त्यो लोकल मण्डली अति नै इम्पोर्टेन्ट हो। अनि तीमध्ये अगुवाहरू पनि त्यस्तो नै हुनुपर्छ जो चाहिँ एउटा नम्रसँगले कसरी कस्तो कस्तो सिचुएसनलाई मण्डलीमा हुन्छ त्यो सिचुएसनलाई ट्याकल गर्न सक्नुपर्छ। यस्तो कुराहरू अगुवाहरू पनि त्यही खालको हुनुपर्छ। अनि लोकल मण्डलीको भूमिका साथसाथै हरेक मानिसको जीवनमा चाहिँ जब सुसमाचारले काम गर्दै जान्छ अनि उनीहरूको जीवनमा चाहिँ त्यो असल कामहरू है, गलातीमा लेखिएको जस्तै पवित्र आत्माको फलहरू चाहिँ एउटा प्रोसेस जस्तो हो, जुन कुरा चाहिँ बिस्तारै देखिँदै देखिँदै त्यो देखिँदै देखिँदै जान्छ। अनि मान्छेहरूले चाहिँ कहिले पनि उनीहरूलाई चाहिँ एकैचोटि चाहिँ देखिनुपर्छ भनेर पुस गर्नु चाहिँ एकदमै गलत हो। अनि त्यसलाई चाहिँ कन्डेमनेसन भनिन्छ।
त्यो जतिजना विश्वासीहरू, जतिजना भाइहरू बहिनीहरू कसैसँग हृदय दुखेको छ भने मण्डलीमा, रिमेम्बर this, ख्रिस्ट मात्रै हुनुहुन्छ पूर्ण, ख्रिस्ट मात्रै हुनुहुन्छ पर्फेक्ट। सो कसलाई हेर्ने त? यदि ख्रिस्टले हामी जस्तो पापीहरूलाई उहाँ पवित्र भएर हाम्रो निम्ति मर्नुभयो भने त्यही ख्रिस्टलाई विश्वास गर्ने हामीहरू एकले अर्कालाई कति धेरै क्षमा गर्नुपर्छ।
सो या फाइनली हामी अन्तिममा आएका छौँ र हामी सबैजना सङ्घर्ष गरिरहेका छौँ। हाम्रो मण्डलीमा दैनिक सङ्घर्षको कुराहरू हामीले देखिरहेका छौँ, होइन? हामी सबैजनाले सङ्घर्ष गरिरहेका छौँ। तर तपाईँहरूको माझमा हामी यो भन्न चाहन्छौँ, हामी सोलुसन तपाईँहरूलाई भन्नु खोजेको होइन। कतिवटा तपाईँहरूले सङ्घर्ष गरेका सायद हामीले आज बात गरेनौँ होला, कतिवटा जुन तपाईँहरूले सङ्घर्ष गरिरहेको तपाईँहरूलाई नै थाहा होला त्यसको पीडाहरू, हाम्रो अगुवा विश्वासीहरू सबैजना। तर हामी यो कुरा तपाईँलाई भन्न चाहन्छौँ कि ख्रिस्ट नै हाम्रो सबै सङ्घर्षको उत्तर हुनुहुन्छ। उहाँमा जाउँ, उहाँमा ती बोझहरू झुकाउँ, राखौँ। र हामी धन्यवाद दिन चाहन्छौँ र परमेश्वरले आशिष दिउन् हाम्रो सम्पूर्ण अगुवाहरू जो यी विभिन्न खालका अहिलेको समयका सङ्घर्षहरूमा पनि तपाईँहरू परमेश्वरमा नम्र भई, हम्बल भई काम गरिरहनु भएको छ। परमेश्वर तपाईँलाई आशिष दिउन्। हामी पनि सिकिरहेका छौँ, तपाईँहरू पनि सिकिरहनु भएको होला। र धन्यवाद दिन चाहन्छौँ तपाईँले आज यो एपिसोडलाई तपाईँले सुनिदिनु भएकोमा, समय निकालेर तपाईँले हेरिदिनु भएकोमा। तपाईँहरूकोमा केही जिज्ञासाहरू छन्, प्रश्नहरू छन्, विषयहरू छन् जुन आज तपाईँहरूको माझमा हामीले लिएर आउन सकेनौँ, तपाईँहरू हामीसँग रिच आउट गर्न सक्नुहुन्छ। हामी सायद त्यो विषयलाई लिएर हामी आउँदो एपिसोडमा हामी प्रयास गर्नेछौँ, बोल्न प्रयास गर्नेछौँ र तपाईँहरूको माझमा पुग्ने हामी प्रयास गर्नेछौँ। र यही नै भन्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ र धन्यवाद सामुएल अनि जेम्सलाई पनि। फेरि पनि अर्को एपिसोडमा तपाईँहरूसम्म अवश्य नै भेट्नेछौँ। तपाईँ सबैजना धेरै धेरै धन्यवाद दिँदै सबैजनालाई हामी भन्न चाहन्छौँ जय मसीह।
जय मसीह।